परिचय दिएर
बोल्न मिल्ने कुरा नै बोल्छ, त्यही भएर
पत्रकार हो कि होइन?
परिचय सहित
परिचय।
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार।
पत्रकार तपाईँलाई जसलाई पनि
म बोल्छु है, मेरो नाम कमल जोशी, म कालिका खबरबाट।
उहाँलाई बोल्न दिनुहोस् न।
उहाँलाई भ्रष्टाचार भन्दै हुनुहुन्छ होइन, भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन, तपाईँले सुर्खेतबाट जब
बोल्न दिनुहोस् न। हेलो,
होइन, तपाईँ दादागिरी नगर्नु न, उहाँले सोध्न
उहाँले
तपाईँको क्वेसनको उत्तर म दिँदैछु,
तपाईँले छ नि,
तपाईँले उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नु।
तपाईँले बहाना गर्नुभयो क्या, सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम? आजको दिनमा तपाईँ भनिदिनुहोस्।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको चाहिँ मलाई
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो?
तपाईँ ज्ञानबहादुर शाही कि
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि जुटापानी हो हामी भन्न सक्दैनौँ।
तपाईँको नाम केही पनि छैन क्या, सुन्नु न, तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
यो के हो?
लाइभ भिडियो गरेर
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त नाम?
के हो?
एकजनाले बोल्नु, एकजनाले बोल्नु।
ज्ञानेन्द्र शाही हो।
हामीहरू
मिडियाबाट।
लाइभ।
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल होटल बासको तपाईँले कहाँबाट आय स्रोत
हजुरको प्रश्न उहाँ सुरेन्द्र भण्डारी र
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको
यो के हो?
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त?
यो के हो?
नाम?
यो ज्ञानबहादुर शाही।
ज्ञानेन्द्र शाहीको।
ज्ञानेन्द्र शाहीको।
कृपया तपाईँको नाम के हो? तपाईँलाई
तपाईँ एकजनाले मात्र प्रश्न चिन्नु। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन। टेलिभिजनमा आउनुहोस्, बहस गर्छु। तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
विद्यार्थी नआइज भन्नुभएको छैन, पत्रकार नआइज भन्नुभएको छैन।
यो अफ्रिकी राजनीति।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण रोपालाई तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन, तर तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने
उजुर गर्न जानु,
होइन, तर नक्कली मार्केट ल्याएको कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्।
भने ल्याएको हो कि होइन?
आइसिआईमा उजुर गर्न जानुहोस् न।
तपाईँले एसएलसी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने खालको चाहिँ घटनाहरू आएको छ।
उजुर गर्नुहोस्। आइसिआई छ, इन्स्टिच्युट अफ इन्डिया।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन। के हो?
बाबु होइन,
के ज्यादती भनेको त्यहाँ हेर्नु, के गर्नु के गर्नु के पत्रकारलाई कुट्न लागेको हो? के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र पसेको छ, पुलिसले दमन गरिराखेको छ। पुलिसभित्र बसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट लगाएको पुलिसभित्र पर्खेर पुरै
म चाहिँ सुलभ न्युज डट कमबाट,
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ पुलिस आइरहेको छ। पुलिसले
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, भ्रष्टाचार विरुद्ध तपाईँहरूले एउटा अभियान चालिरहनु भएको छ, यो
एकछिन नबोल्नु न साथी हो,
होइन हौ, कार्यक्रम सम्मेलन भनेपछि त कस्तो हो,
सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन, मेरो
तपाईँ नबोल्नु,
एकछिन के तपाईँ उहाँको को हो?
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
अनि उहाँलाई सोधेको प्रश्न अनि किन बोल्नु?
मजाले
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन।
मलाई नलगाउनु है फेरि।
अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँले देशैभरि अभिव्यक्ति दिनुभएको छ।
उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ।
होइन, तपाईँ नभन्नु न, तपाईँ नभन्नु।
कृपया यो जवाफ आओस्।
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो प्रचण्ड किन भन्छ? प्रचण्ड किन भन्छ?
तर नामसँग पनि आपत्ति, नामसँग आपत्ति।
म प्रचण्डको छोरो हो र भने प्रचण्ड किन भन्छ? मलाई प्रचण्डले पठाएको यो देशको भ्रष्ट नालायक हो।